शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सफलता मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 24 गते मङ्गलबार, तदनुसार 7 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जहिले पनि समय मिल्दा एकान्तमा बसेर सच्चा मासुकलाई याद गर, किनकि यादबाट नै स्वर्गको बादशाही मिल्नेछ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबा मिल्नुभएको छ, त्यसैले कुन लापरवाही समाप्त हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, धेरै बच्चाहरू लापरवाह भएर भन्छन्, हामी त बाबाकै हौँ नि, याद गर्ने मेहनत गर्दैनन्, घरिघरि यादमा रहनै भुल्छन्, यही हो लापरवाही। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादमा रह्यो भने मनभित्र स्थायी खुसी हुन्छ, कुनै पनि प्रकारको बाधा पर्दैन। जसरी बाँदेलीहरू यादमा तडपिन्छन्, दिनरात याद गर्छन्, त्यसै गरी तिमी पनि निरन्तर यादमा रहनुपर्छ।
गीत। ओ तकदीर जगा कर आई हूँ, तकदीर जगा कर आई हूँ, जगा कर आई हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ तकदीर जगा कर आई हूँ, तकदीर जगा कर आई हूँ, जगा कर आई हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, हरेक कार्य गर्दा आत्माभिमानी बन्ने अभ्यास गर्नु छ। देहको अहङ्कार समाप्त होस्, यसको लागि नै मेहनत गर्नु छ। नम्बर 2, सतयुगी राज्य भाग्यको योग्य बन्नको लागि आफ्नो आचरण राम्रो बनाउनु छ। पवित्रता नै सबैभन्दा उच्च आचरण हो। पवित्र बनेमा नै पवित्र दुनियाँको मालिक बन्नेछौ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। करण करावनहारको स्मृतिद्वारा सहजयोगको अनुभव गर्ने सफलता मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि कार्य गर्दा यही स्मृति रहोस्, यस कार्यको निमित्त बनाउने ब्याकबोन को हुनुहुन्छ। ब्याकबोन बिना कुनै पनि कर्ममा सफलता मिल्न सक्दैन। त्यसैले कुनै पनि कार्य गर्दा केवल यो सोच, म निमित्त हुँ, गराउनेवाला स्वयं सर्वसमर्थ बाबा हुनुहुन्छ। यो स्मृतिमा राखेर कर्म गरेमा सहजै योगको अनुभूति भइरहनेछ अनि यो सहज योगले त्यहाँ सहजै राज्य गराउनेछ। यहाँका संस्कारहरू त्यहाँ लैजानेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, इच्छाहरू छाया समान हुन्, तिमीले पछाडि पारिदियौ भने पछि पछि आउनेछन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सफलता मूर्त आत्मा हुँ, म सफलता मूर्त आत्मा हुँ। ओम शान्ति।